थ्री सेगमेन्ट इन्स्ट्रक्सन पाइपलाइन हेर्दैछौँ र हामीहरूको इन्स्ट्रक्सनहरू हेर्ने हो भने तिन किसिमको इन्स्ट्रक्सनहरू हुन्छ। एउटा हुन्छ डाटा म्यानिपुलेसन इन्स्ट्रक्सन हैन, डाटा म्यानिपुलेसन इन्स्ट्रक्सन्स जुन चाहिँ operate on data in processor registers। यहाँनिर जुन रेजिस्टर्सहरू हुन्छ त्यो रेजिस्टर्सहरूमा अपरेसन हुन्छ डाटा म्यानिपुलेसन इन्स्ट्रक्सनमा। त्यसै गरी डाटा ट्रान्सफर इन्स्ट्रक्सन, डाटा चाहिँ ट्रान्सफर गर्नु पर्यो हैन, रेजिस्टरबाट मेमोरी, मेमोरीबाट रेजिस्टर, मेमोरी टु मेमोरी त्यस्तो हुनसक्छ हामीहरूको। त्यसै गरी अर्को चाहिँ प्रोग्राम कन्ट्रोल इन्स्ट्रक्सन्सहरू हुनसक्छ जुन चाहिँ प्रोग्रामलाई ओभरअल कन्ट्रोल गर्नको लागि इन्स्ट्रक्सन्सहरू। यसरी हामीहरूको तिन किसिमको इन्स्ट्रक्सन्सहरू चाहिँ हुन्छ है, तिन किसिमको इन्स्ट्रक्सन्सहरू हुन्छ। र कन्ट्रोल सेक्सनलाई चाहिँ जस्तो the control section fetches the instruction from program memory into an instruction register। र कन्ट्रोल सेक्सनले के गर्छ त भन्दाखेरि हामीहरूको प्रोग्राम मेमोरी जुन मेमोरीबाट जुन इन्स्ट्रक्सन हुन्छ त्यसलाई फेच गरेर इन्स्ट्रक्सन रेजिस्टरमा लगेर राखिदिन्छ है, मेमोरीबाट इन्स्ट्रक्सनलाई फेच गरेर इन्स्ट्रक्सन रेजिस्टरमा लगेर राखिदिन्छ। र त्यसै गरी the instruction is decoded at the same time that the register needed for the execution of the instructions are selected। र त्यसपछि के त भन्दाखेरि इन्स्ट्रक्सन रेजिस्टरमा गयो, अब इन्स्ट्रक्सन त्यसपछि के हुन्छ त त्यो इन्स्ट्रक्सनहरू चाहिँ डिकोड हुन्छ है, डिकोड हुन्छ र त्यसलाई चाहिँ एक्जिक्युसन गराउन सकिन्छ। त्यसपछि the processor unit consist of number of registers and an arithmetic logic unit। जस्तो प्रोसेसरभित्र हामीहरूको नम्बर अफ रेजिस्टर्सहरू हुन्छ र तीभित्र चाहिँ अर्थमेटिक लजिक युनिट हुन्छ जसले चाहिँ अर्थमेटिक क्यालकुलेसन र लजिकल कम्पेरिजन्सहरू गर्ने काम गर्छ। र a data memory is use to load or store the data from the selected register in the register file। त्यसै गरी चाहिँ हामीहरूको डाटा मेमोरी चाहिँ लोड गर्ने, स्टोर गर्ने होइन, सेलेक्टेड रेजिस्टरमा होइन, सेलेक्टेड रेजिस्टरबाट रेजिस्टर फाइलमा लगेर राख्ने होइन, त्यसै गरी चाहिँ त्यसलाई चाहिँ निकाल्ने, तिनी कामहरू चाहिँ गर्न सकिन्छ। Now the instruction cycle can be divided into three sub operations। हामीहरूको मेन कुरा भनेको इन्स्ट्रक्सन साइकल हो र यो इन्स्ट्रक्सन साइकलहरूलाई चाहिँ हामीहरूले तिनवटा सब अपरेसनमा डिभाइड गर्न सक्छौँ र तिनवटा सब अपरेसन चाहिँ तिनवटा सेगमेन्ट्सले चाहिँ एक्जिक्युसन गर्न सक्छौँ, तिनवटा सेगमेन्ट लगाएर है। र योभन्दा माथिको त्यस्तो धेरै इम्पोर्टेन्ट कुरा केही पनि छैन, हामीहरूको बेसिक कुरा भयो थाहा पाइसकेको। र अबको चाहिँ मेन हो है। अब तिनवटा सेगमेन्ट्सहरू के के हो भन्दाखेरि एउटालाई चाहिँ आई भनेर राखेको छ, एउटालाई ए भनेर राखेको छ, एउटालाई चाहिँ ई भनेर राखेको छ। आई भनेको इन्स्ट्रक्सन फेच गर्ने, प्रोग्राम मेमोरीबाट इन्स्ट्रक्सनलाई फेच गर्यो। ए भनेको अर्थमेटिक लजिकल क्यालकुलेसन्सहरू गर्नु पर्यो। यसले चाहिँ के गर्छ त भन्दाखेरि the instruction is decoded and an ALU operation is perform। इन्स्ट्रक्सनलाई decode गर्ने काम र अर्थमेटिक लजिकल अपरेसन्सहरू गर्ने काम चाहिँ एएलयुमा हुन्छ। त्यसै गरी it performs an operation for data manipulation instruction। Data manipulation instruction छ भने त्यसको पनि अपरेसन गर्छ हैन। अनि त्यसै गरी इफेक्टिभ एड्रेस चाहिँ लोड गर्नु पर्यो, स्टोर गर्नु पर्यो, त्यो इफेक्टिभ एड्रेसहरू क्यालकुलेसन गर्ने काम पनि एएलयुमै हो। र त्यसै गरी it calculates the branch address for the program control instruction। यदि ब्रान्च गर्नुपर्ने छ भने, ब्रान्चिङ अपरेसन छ भने त्यो ब्रान्च एड्रेस चाहिँ क्यालकुलेट गर्ने काम पनि यसकै हो। यसरी एएलयुमा यति काम भयो। र अर्को चाहिँ ई भन्ने छ, ई भनेको एक्जिक्युट इन्स्ट्रक्सन हैन, यहाँनिर चाहिँ एक्जिक्युसनको काम हुन्छ। Directs the CPU of the ALU to one or three destinations, one of three destinations depending on the decoded instruction। यहाँनिर चाहिँ के गर्छ त भन्दाखेरि यसले चाहिँ डाइरेक्ट गर्छ एएलयुलाई र त्यसपछि यसले एक्जिक्युट गरेर हैन, त्यस्तै गरी हैन डेस्टिनेसनसम्म पुर्याउने काम है, आउटपुटलाई चाहिँ output of the ALU to one of the three destination, तिनवटा डेस्टिनेसन मध्ये एक ठाउँमा चाहिँ पुर्याउने काम चाहिँ यसले गर्छ। र त्यो पनि के त भन्दाखेरि त्यो डिकोड हुने बेला कसरी भएको छ त्यो अनुसार है। It transfer the result of the ALU operation into a destination register, एउटा चाहिँ डेस्टिनेसन रेजिस्टरमा ट्रान्सफर गर्ने रेजिस्टर फाइलमा। अनि त्यसै गरी it transfers the effective address, मेमोरीमा transfer गर्न छ भने इफेक्टिभ एड्रेस चाहिँ के गर्छ त भन्दाखेरि इफेक्टिभ एड्रेस चाहिँ क्यालकुलेट गरेर हैन, address to data memory for loading or storing, load गर्नलाई अथवा स्टोर गर्नलाई त्यो इन्स्ट्रक्सनको आधारमा हुन्छ। त्यसै गरी it transfers the branch address to the program counter, त्यसै गरी हामीहरूको ब्रान्च एड्रेस चाहिँ प्रोग्राम काउन्टरमा चाहिँ सेन्ड गर्न सक्छ है। यसरी चाहिँ काम हुन्छ भने हैन, थ्री सेगमेन्टको लाई देखाउनको लागि चाहिँ यहाँनिर डिलेड लोड हैन, डिलेड लोड भन्ने छ टपिक, त्यो टपिकबाट चाहिँ यहाँनिर थ्री सेगमेन्ट इन्स्ट्रक्सन पाइपलाइनलाई चाहिँ अझै क्लियरली बुझ्न सकिन्छ है। मैले अहिले यतिमै स्टप गरेँ, कन्टिन्यू।